आज चाहिँ पानी परेर यस्तो छ हाम्रो पारा। मासुम छिपकली कहाँ छ?
जुम त गर।
देखिरहेन होइन उही। ऊ त्यो कहाँ गयो?
त्यत्रो आँखा देखिन लागेन तिमीलाई?
यहाँमा देखिरहेन नि त। म ए ल। So hey guys, welcome back to my YouTube channel. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। हामी पनि एकदम ठिकै छौँ, आरामै छौँ। गइरहेको छु। आज चाहिँ पानी पर्ने जस्तो भइरहेछ, फेरि पनि पानी आउँछ होला दिनमा। अब के कस्तो हुन्छ, गेस्ट पनि बढिरहन्। अहिले चाहिँ एक महिना जति चाहिँ बढ्छन्, अनि त्यसपछि चाहिँ घट्छन्। त्यसपछि घटेर आउँछन् 10, 15, 20 हजारमा आउँछ धन्दामा। अहिले 80, 90 भएर आयो भनेपछि 50, 10 नै 30सम्म त आउँछ, 30सम्म आउँछ घटेर। त्यही हो।
अनि त्यसपछि अझै घट्दैन?
त्यसपछि अझै घट्छ, कहिले 15 कहिले 10 यस्तै हुन्छ अब यहाँ पछिको दिनहरूमा। अनि त्यतिखेर चाहिँ भ्लग बनाउन पनि मिल्छ राम्रोसँग, अनि घुम्न पनि यहाँ होटलमा गेस्ट नभएखेरि घुम्न पनि मिल्छ यताउता अब भ्लगिङको लागि। त्यही हो। अब यता चाहिँ यस्तै छ, नेपालतिर चाहिँ सब केटाहरू म्यासेज गरे पनि उठाइरहेको हुन्नन्, किनभने अब सब काण्डका पछि लाग्यान्। नेपालतिर दुनियाँ, नेपालको त दुनियाँ काण्डमा छ योचोटि। किन हो खै, के काण्ड आएको छ त्यस्तो? काण्ड काण्ड भनेर काण्डको पछि लागिरहन् केटाहरू चाहिँ। म्यासेज गरे पनि खै रिप्लाई आउँदैन, काण्ड मात्र भन्छन्। त्यही हो। आज चाहिँ पानी परेर यस्तो छ हाम्रो पारा। मलाई देखाइदियो ल फुल। नगर बोलाउनु हुँदैन। गाइस, कस्तो भएको छु आज चाहिँ म? अब पानीमा रोक, पानीमा भ्लग बनाउन मिल्ने होइन, फेरि यस्तो गाह्रो छ कि के गर्ने, मोबाइल भिजिहाल्ने हो। यहाँ ऊ माइक छ, माइक पनि भिज्ने हो, समस्यै छ। त्यही पनि थोरै बोल्छु अनि त्यहाँपछि काट्छु गाइस है। यस्तो समस्या छ। यी मैले केही छोडेँ त नै? केही छुट्यो? छुट्यो छैन। हँ? चाबी लगाएर ल्याएँ कि नलगाएर? लगाएको छु। अनि ब्याग बोक्यौ? खै ब्याग त देखिरहेन त तिम्रो त। ए गाइज है, यस्तो देखिरहेको छु म त बेज्जा मेरो त। गाइज पहिरन हेर्नु त। ए चप्पलमा पानी पुरा अझ पनि गिरिरहेछ। त्यही हो, हामी चाहिँ गइरहेको गाइज। हल्का अगाडि गयो भने बोल्छु ल। गाइज, मोबाइल गल्टीमा हालेर आएको थिएँ, अहिले यहाँ तल हालेर आएको थिएँ, अहिले चाहिँ हालेको छैन। गाईमा टुङ्ने। तिमीले यहाँ गाई देखेको थियौ कि नै ल भन पहिला। अरू यहाँ कति जति गोरु देखेको छौ ल भन। तिमीले कति जति गोरु देखेको छौ यहाँ?
गोरु त देखाएन।
यो होइन, पहिलो गोरु होला यो तिमीले देखेको।
गोरु हो यो?
गोरु जे भयो भने गाई के? गोरु, बाछा, बड, गाई जे भयो भने जनावर के?
आउने दिन देखाएको थियो।
यही देखाएको थियो नि, त्यही हो। यहाँ गोरु गाई, गोरुको जातै हुँदैन यहाँ। यही गाई हो, तर कहाँबाट देखाएको छु, एउटा ऊ त्यहाँनिर देखिन्छ त रोडको साइडमा, त्यो अलगै हो।
तिम्रो माइक चाहिँ बिग्रिन्छ, मलाई खुसी भएको छ।
मेरो माइक बिग्रिने सम्भावना छ गाइज है। यो उसले गर्दा पानी परिरहेछ नि त, पानीले भिजेर गर्दा। के देख्न सकिन्छ, उज्यालो यस्तो चलिरहेछ। हामी चाहिँ होटेलको अगाडि पुग्यो। मलाई जो देख्यो भने हेरेर अब अझ आइरहन् मान्छेहरू। मलाई जो देख्यो भने बाटोमा यस्तरी हेरिरह अब कि पुरै छोडिदिनु। मेरो पहिरन देखेर आज चाहिँ पहिरन पनि खतरा गेटअप छ नि त गाइज, गेटअप लगाएर पुरा हिरो बनेर हिँड्यो भने हेरिहाल्छ नि, हिरो बनेर हिँड्यो भने हेरिहाल्छ नि। यस्तो गेटअप छ कि मान्छेले देखाउँदा अगाडि गएर हिँडेर आउँछु।
ल, देखाइदिन्छु।
गाइज, आज का मेरा ये गेटअप देख के सब देखता है। गाइज, अहिले चाहिँ हामी आधा बाटो पुगिसक्यौँ कि हामी हाम्रो कुरा गरिरहेको थियौँ कि घरको बारेमा, के जाने, कस्तो जाने, के हुने, को जाने, को नजाने, हाम्रो आफ्नै मिटिङ चलिरहेको थियो कि दुईजनाको, रोहित र मेरो। त्यही हो।
गाइज, म आउन छु भोलि नेपाल।
हाम्रो नयाँ डाइलग दिदियो नि त।
के?
त्यो होला।
ए, कति दिन थाकिसक्यो होला नि नेपालमा पनि।
नेपालमा हाम्रो गाउँमा चलेको छ अरे त्यही गाइज है। त्यो हाम्रो गाउँमा चाहिँ कस्तो देखा नि, देखाइ नि, यस्तो वाला भन्न सजिलो।
के हो त्यो, के भन्छ नि?
कस्तो वाला?
बापुजी गर्छ नि त्यही होला।
त्यो वाला चाहिँ हाम्रो गाउँमा पनि चलेको छ अरे क्या आजभोलि। अस्ति नै मैले 2 दिन भिडियो बनाएको थिएँ नि त, यस्तो गरेर भिडियो बनाएको थिएँ। अनि कल गरेर मलाई भन्छन् त्यतातिर, ए यो त त्यो डाइलग त यहाँ हाम्रो गाउँमा पनि धेरै चलेको छ अरे क्या। हाम्रो गाउँतिरका फुच्चे फाच्चीहरू त्यस्तो गर्ने रहेछन् अरे क्या डेली त्यो डाइलग। कसैलाई बोलाउँदा बोलायो अनि के हो भनेपछि त्यही गर्ने रहेछन् क्या, त्यस्तै गर्ने रहेछन्। हल्का टाउको पनि दुखिरहेको आज पनि। काममा आएपछि टाउको दुख्ने के, फेरि फ्री भयो भने चाहिँ मोबाइल चलाएर बस्यो केही लाग्दैन, काममा आएपछि टाउको दुख्छ। त्यही हो। आज चाहिँ लाइट पनि गएको छैन, उज्यालो पनि उज्यालो छ, आम पनि सकिसक्यो हामीहरूको यहाँको। ओइ नजाऊ नदौड है, नदौड, आउँछन्। कुकुर कस्ता छन् भने चाहिँ अहिले यहाँ हाने हामीले भाग्छ, फेरि अर्को ठाउँ त्यसले भेटायो भने फेरि लखटिहाल्छ हामीहरूलाई। त्यस्ता कुकुर छन् यहाँका। हाम्रो होटेलमा पनि धेरैजनालाई काटिसक्यो एउटा कुकुरले। अब त्यसलाई अब के गर्ने, यहाँ हान्न मिल्दैन, के गर्न मिल्दैन, त्यही भएर फन्किन्छन् क्या यहाँ कुकुर। कोही हान्न पाउँदैन। अनि खाना जो पायो त्यसले खिला हुन्छ, अनि त्यसपछि मात्तिहालिन्छ जे पनि, मान्छे होस् या कुकुर होस् या जनावर, जीव जन्तु जे भए पनि। त्यही हो है। झोला सोला बोकेर पानी सानी बोकेर हातमा म चाहिँ सहरिया जस्तै भएर आइसकेँ। हात पनि लास्टै दुखिरहेछ, काममा प्रेसर भएर के, यो हात प्रेसर भएर त्यति। त्यो गाइज है, हाम्रो यो एमाजोनको जङ्गलको नजिकै पुगेँ म चाहिँ। यता माथि अब बोल्न मिल्दैन नि त, त्यसै खासै भुइँमा आफू हेर्नु कि बोल्नु भन्ने जस्तो हुन्छ। 100% आफ्नो खुट्टालाई दिनुपर्छ। अह म्यानेजर साहब यस्तरी घन्टी बजाएर आयो। ओहो म्यानेजर, के हो भने यो? आम्बो के हो, सिधै बुलेटमा हो? हे, त्यो लाज छैन, सरम छैन। त्यो पछाडि पनि मान्छे आइरहन्, अगाडि पनि मान्छे आइरहन्। गाइज हेर्नु त हाम्रो बाटो कस्तो छ, यी कसरी हिँड्नु परिरह, ल्यात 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 खुट्टा भइरह नि हाम्रो। यी साइड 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 जहाँ जहाँ राम्रो छ नि ठाउँ, त्यो ठाउँ ठाउँ हेरी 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 हिँड्नु परिरहेछ। त्यस्तो अवस्थामा हिँडिरहेछौँ हामी चाहिँ। आजको भ्लग चाहिँ म यहीँ इन्ड गरिदिन्छु। हजुरले लाइक कमेन्ट सेयर सब्सक्राइब चाहिँ गरिदिनु होला, माया देखाइदिनु होला, केही बिग्रेको ठाउँमा सुधार्न भनिदिनु होला। यति भन्दै आजको भ्लग यो बाटोमा बिच बाटोमा टुङ्ग्याउन चाहन्छु। Okay, bye bye guys.